चेकको लागि हात जोड्नु भएको छ। तपाईँहरूको एकाउन्ट नम्बर दिनु, हामी उहाँहरूलाई एकाउन्ट नम्बर हो, ठिक छ। उहाँहरूको 8 लाखले हाम्रो क्षतिपूर्ति पुग्छ र हाम्रो बाबुले न्याय पाउँछ भने हामी यति 6जना पीडित परिवारले हामी घर घर बेचेर नि त्यसलाई 8 लाखको ठाउँमा 16 लाख दिन्छु, त्यसको बच्चा खुलेआम मिडियामा घचेडाले मार्छु, यो कुरा हुन्छ? घचेडाले मारेर म 8 लाख रुपियाँ दिन तयार छु। यो कुरो पङ्कज राई र किरण राई, दिपक खतिवडा लगायत एन्फा एकाडेमीको सबै पदाधिकारीको कानमा पुगोस्। 8 लाखको बच्चा हो हाम्रो। आज हाम्रो बच्चाले अन्डर 13मा नाम निकालेर त्यस्तो ठाउँमा बसेको मान्छे बाउ आमा छोडेर त्यस्तो खोजमा आएर पनि उसले देशको लागि केही गर्छु भनेर मर्दा पनि आज 53 दिन हुँदा हामीले केही पाउँदैनौँ। हामीलाई के चाहिएको थियो? हामीलाई न्याय चाहिएको थियो नि त। हामीले त कसैले हामीलाई भरिपूर्ण ले भन्न त हामी आएको होइन नि त। आज हामी न्याय माग्न आउँदा पनि हामीलाई 8 लाखको चेकको लागि हात जोड्नु भएको छ। तपाईँहरूको एकाउन्ट नम्बर दिनु, हामी उहाँहरूलाई एकाउन्ट नम्बर हो, ठिक छ। उहाँहरूको 8 लाखले हाम्रो क्षतिपूर्ति पुग्छ र हाम्रो बाबुले न्याय पाउँछ भने हामी यति 6जना पीडित परिवारले हामी घर घर बेचेर नि त्यसलाई 8 लाखको ठाउँमा 16 लाख दिन्छु, त्यसको बच्चा खुलेआम मिडियामा घचेडाले मार्छु, यो कुरा हुन्छ? पत्रकार मित्रहरू यो कुरा पनि उहाँहरूसम्म चाहिँ पुर्याइदिनु होला। यति भन्न चाहन्छु, भोलि हामीले न्याय पाएनौँ भने हामीले कहाँसम्म जानुपर्ने छ, त्यसको लागि पनि हामी जान तयार छौँ। हाम्रो बच्चाले भोलि भविष्यमा।
दुःखद घटनाप्रति हाम्रो चाहिँ संवेदना राष्ट्रलाई, नेपाली समाजलाई र पीडित पक्षलाई चाहिँ न्यायोचित न्याय चाहिँ न्यायोचित न्याय, सुरक्षित न्याय।
उपस्थित पत्रकारज्यूहरू सम्पूर्णमा धन्यवाद छ मेरो तर्फबाट। आज यस पत्रकार सम्मेलनमा हामी पत्रकार समक्ष हामी पीडित पक्षबाट 6जना उपस्थित हुनुपर्ने थियो। एकजना उहाँको सम्पर्क नभएको कारणले उहाँ उपस्थित हुन सक्नुभएको छैन। अरू सबै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। केही छुटफुट कुराहरू म पत्रकार समक्षसँग म राख्न चाहन्छु। र यो सिस्नेरीको घटनामा हामीले बाबुहरूको इच्छा विपरीत हामीले केही गर्न सकेन। बाबुहरू सानैदेखि फुटबलमा धेरै रुचि हुनुहुन्थ्यो र मलाई यहाँ भन्न पनि एकदम चाहिँ सकिरहेको छैन, तर पनि भक्कानेर आउँछ, मन थामेर म बोलिराखेको छु। तर पनि बच्चाहरू, मेरो बाबु सानैदेखि फुटबलमा धेरै इन्ट्रेस्ट, खेलप्रति धेरै प्रेमी थियो मेरो बाबु। म सानैदेखि एउटा सानो व्यवसाय गरेर अब पसल पनि गर्थ्यो, मैले खेती किसान पनि गरेर म भाडामै बसेको हो। अहिले पनि म भाडामै छु। मैले पैसा पनि तिर्न सकिरहेको थिएन मेरो बाबुको। म अब यो के अरे दसैँमा गएपछि म तिर्छु बाबु तिमीले खाएको पैसा भनेर मैले सम्झाइ बुझाइ गरेर राखेको थियो। तर पनि मेरो त्योसम्म त हैसियत पनि थिएन। तर पनि मैले एउटा सानो पसल चलाएर फुल खेती गरेर मकवानपुरको सबभन्दा उत्कृष्टमा मैले नाम पनि कमाएको थियो फुल खेती गरेर। त्यो सँगसँगै मेरो बाबुलाई मैले मकवानपुरको एकाडेमीमा भर्ना गरेँ। बाबुलाई 6 वर्ष 7 वर्ष मैले भर्ना गरेँ। त्यो सँगसँगै मेरो बाबु सानै उमेरमा मैले खेलमा धेरै रुचि भएर बाबु हाम्रो देशमा खेल खेलेर धेरै चाहिँ के अरे उचित चाहिँ हुँदैन, धेरै ऊ पनि गर्न सक्दैन, किनभने हाम्रो देशको स्थिति यस्तो छ, हामीले चाहेको जस्तो परिवर्तन गर्न सक्दैनौँ। हामीले जतिसुकै नाम निकाले पनि हामी उच्च रूपमा विकास गर्न सक्दैन भनेर मैले कति बारम्बार मेरो बच्चालाई पनि सम्झाएको थियो। तर फेरि पनि यो एन्फाबाट र जिल्लाबाट लिगबाट जस्तो यङ सङ्घ प्रदेशबाट चाहिँ ल बच्चाहरू 13 जस्तो 13 वर्षदेखिको बच्चाहरूलाई चाहिँ अब फेरि खेलाउनु पऱ्यो फुटबल भनेर चाहिँ नामकरण जानकारी गराइसकेपछि हामीले पुनर्रूपमा फेरि जिल्ला हुँदै अब यो केन्द्रसम्म बाबुहरूलाई जिल्लाबाट नाम निकालेर पठायौँ। पठाइसकेपछि मेरो बाबुले चाहिँ खुट्टामा फ्र्याक्चर भएको थियो अनि 6 महिनासम्म रेस्ट गर्नुपर्छ बाबु, तिमी खेल्न सक्दैन भनेर कोचहरूले पनि अव्यक्त गर्नुभएको थियो। अनि मैले भने बाबु तिमी खेल मात्रै ठुलो होइन बाबु, पढाइ पनि सँगसँगै लानुपर्छ, रेस्ट पनि गर्नुपर्छ भन्दाखेरि होइन मम्मी, म राष्ट्रको गहना बनाएर म चिनाउँछु। म।
त्यसको भोलिपल्ट 12 गते बिहान 5:30 बजे एक्कासी त्यहाँको भौगोलिक स्थिति नबुझेर बच्चालाई भाग्नका लागि जबरजस्ती गरियो।
त्यसबेला एन्फा र स्कुल व्यवस्थापनका कोही जिम्मेवार व्यक्तिको उपस्थिति थिएनन्। भाग्नै पर्ने स्थिति आउँदा पनि किन एन्फा र स्कुल व्यवस्थापनले सेना र प्रशासनको सहयोग लिएन? एकाडेमीबाट सिस्नेरीको टेकर बजार जान आउनका लागि दुईवटा छन्। एन्फा र व्यवस्थापनले भाग्नै पर्ने स्थिति आएमा पनि बाटो ठिक थियो भनेर निरीक्षण किन गरिएन? बच्चाहरू आफै सुरक्षित बाटोबाट भाग्न लाग्दा होस्टेलको वार्डेनबाट जबरजस्ती गलत बाटोबाट जान बाध्य गरिएको थियो र जसका कारण 6 जनाको अकालमा मृत्यु भयो। यदि स्थितिमा एन्फा र व्यवस्थापनका जिम्मेवार व्यक्ति भएको भए आज यस्तो घटना हुने थिएन। यस्तो विषय परिस्थितिमा सँगै बसेर सही निर्णय गरेको भए आज हाम्रा बच्चाको अकाल मृत्यु हुने थिएन। एन्फा र व्यवस्थापनको चरम लापरवाहीलाई प्राकृतिक र विपदीको नाममा छुट किन सकिँदैन, छुट दिन सकिँदैन। आज घटना भएको 53औँ दिनसम्म आइपुग्दा हामीले सम्माननीय प्रधानमन्त्री, विपक्षी दलका नेता, प्रमुख राजनैतिक दलका नेता, खेलकुद मन्त्री लगायत सम्पूर्ण सम्बन्धित सबै निकायमा घटनाको निष्पक्ष छानबिनको लागि माग राखी ज्ञापन पत्र बुझाउँदा समेत कहीँ कतैबाट केही पनि सम्बोधन नहुँदा हामीलाई पीडामाथि थप पीडा महसुस भइराखेको छ। आफ्ना प्राणभन्दा प्यारा बाबुहरू गुमाउनुको पीडामा थप न्यायिक याचनाको लागि लागिरहनु परेको छ। अखिल नेपाल फुटबल सङ्घले सिस्नेरीमा एकाडेमी राख्नुभन्दा पहिला खेलाडीहरू लगेर राखिसकेपछि र घटना घटिसकेपछि कुनै पनि अवस्थामा यसलाई गम्भीरतापूर्वक नलिई किन लापरवाहीपूर्वक र गैर जिम्मेवार रूपमा प्रस्तुत भइराखेको छ? हामी पीडित परिवारले निष्पक्ष न्यायिक छानबिनको लागि आवाज उठाइराखेको अवस्थामा सिस्नेरी घटनामा प्रत्यक्ष जोडिएका व्यक्तिहरू नै राखेर छानबिन समिति गठनको नाटक मञ्चन गरेर झन पीडामाथि पीडा थप्ने काम गरेको छ एन्फाले। एन्फाले बनाएको छानबिन समिति हामीलाई मान्य नभएको जानकारी गराउँदछौँ। नेपालको राष्ट्रिय खेलाडी बनाउने उद्देश्यले एन्फाले गरेको कार्यक्रमलाई सहयोग गर्ने उद्देश्यले हामीले बच्चा पठाउन तयार भएका थियौँ, तर आज लापरवाहीपूर्ण तरिकाले घटना घटिरहँदा यसले हामीमाथि ठुलो वज्रपात आइपरेको छ। हामी सबै अभिभावक यो घटनालाई प्रकृति र विपत्तिसँग नजोडेर एक उच्च स्तरीय छानबिन समिति गठनका लागि सम्माननीय प्रधानमन्त्री साथै सम्बन्धित निकायहरू समक्ष आह्वान गर्दछौँ। हाम्रो बच्चा फर्किने त होइन, तर जसले लापरवाही गरेका छन् छानबिन समिति गठनपछि दोषीमाथि कारवाही भएमा हाम्रो बच्चाको आत्माले शान्ति पाउने थिए भने हामीले न्याय पाउने थियौँ। हामीलाई परेको यो शोकको अवस्थामा विभिन्न तरिकाबाट सहयोग पुर्याउनु हुने विभिन्न महानुभावहरूमाथि लासको राजनीति गरेको भनेर आरोप लगाउने एन्फा पदाधिकारी, एन्फा सम्बन्धित तथा अन्य व्यक्तिहरूलाई खबरदारी गर्न चाहन्छौँ र हाम्रो न्यायिक आन्दोलनमा जोडिनको लागि अनुरोध गर्दछौँ। हामीलाई परेको पीडामा सहयोगी बनेर हामीलाई न्याय दिन अग्रसर भइदिनु हुन अनुरोध छ। हामीलाई सहयोग पुर्याउनु हुने, न्यायको पक्षमा अडिग रहनुहुने सम्पूर्ण महानुभावलाई हामी हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस सम्बन्धी समाचार सम्प्रेषण गरी सम्बन्धित निकायसम्म हाम्रो आवाज पुर्याइदिनु हुनेको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। वत्सला देवी मावि U13 एन्फा एकाडेमीले जो 40 जना सिस्नेरीमा खेल्ने क्रममा राखिएको विद्यार्थीहरू जो असोज 12 गते 2081मा वत्सला देवीको लापरवाहीको कारण जो अबोध बालकले ज्यान गुमाउन गएको छ र हामीले विभिन्न नेपाल सरकारदेखि, विभिन्न राजनैतिक दलदेखि, विभिन्न मानव अधिकारवाददेखि हामी बागमती प्रदेशसम्म हामीले ज्ञापन पत्र बुझाउँदै गयौँ र जाँदै गर्ने क्रममा हामीले यो पीडितहरूले न्याय नपाएको महसुस भएको छ। आज यो काठमाडौँमा आज यो हामी पत्रकार सम्मेलनमा छौँ, जो कि हामी ढोका ढकढक्याउँदै हिँड्दै गर्ने क्रममा हामीले न्याय नपाएको विषय म यहाँ पत्रकार समक्ष म राख्न चाहन्छु। र हामीले अगाडिदेखि भन्दै आएका छौँ, हाम्रो माग कुनै पनि राहतको होइन। जब वत्सला देवीले त्यो अबोध बालकमाथि चरम लापरवाहीको कारण 6 जनाले ज्यान गुमाउन गएको छ, जसमाथि नेपाल सरकारलाई उच्च स्तरीय छानबिन गरी दोषीमाथि कारवाही गरी पाऊँ भनेर हामीले विभिन्न राजनीतिक दलदेखि नेपाल सरकारसम्म पनि हामीले ध्यान आकर्षण गरायौँ, तर हाम्रो केही सुनवाई भएन। त्यसैले म यो पत्रकार सम्मेलनमा म प्रेस विज्ञप्ति म यो अध्ययन अथवा म यो वाचन गर्न गइरहेको छु। आदरणीय उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, अखिल नेपाल फुटबल सङ्घ एन्फाले सार्वजनिक विज्ञापन मार्फत आह्वान गरे अनुसार जिल्ला, क्षेत्र र केन्द्र भएर हाम्रा बच्चा एन्फा एकाडेमीमा चयन भएका थिए। एन्फाले सुरुवातमा बच्चाहरूलाई कहाँ राख्ने भनेर जानकारी नगराएको र छनौट पश्चात मात्र मकवानपुरको सिस्नेरीमा राखिने जानकारी भए पश्चात छनौट भएका हाम्रा बच्चालाई सिस्नेरीमा रहेको भौगोलिक अवस्था एवं स्कुलदेखि पछि कुनै पनि दृष्टिकोणबाट उपयुक्त नरहेको कारणले छनौट भएका केही अभिभावकले केही खेलाडी त्यहाँ पठाएनन्। हामीले हाम्रा साना नै बच्चा भए पनि एन्फा र स्कुल व्यवस्थापनको विश्वास र जिम्मामा छाडेका थियौँ, तर आज हाम्रो विश्वासमाथि गम्भीर खेलवाड गरी हाम्रा बच्चाहरू हामीमाथि सधैँका लागि खोसिएका छन्।